Hello guys, welcome back to Sami's vlog.
समिटी आज भ्लग बनाउन जाँदैछौँ हामी।
आज हामी मन्दिर जाँदैछौँ।
यो चाहिँ मेरो बहिनी हो रिजु दाहाल, त्यसलाई हामी रानी भन्छौँ। जाम ल,
आज हामी मन्दिर जाँदैछौँ किनकि म क्विन हो नि त, म रानी जस्तो छु, त्यही भएर मलाई रानी भन्नुहुन्छ।
मन्दिर जाँदैछौँ। ओ ल ल ल ल, हेर्नु गाइज, हाम्रो घरमा कस्तो राम्रो फुल फुलेको छ है। यो केटी एकदम एक्साइटेड भइरहेकी छ मन्दिर जानलाई।
पुजारीलाई भेट्न एक्साइटेड।
हिँड अलि अगाडि।
पुजारी हाम्रो कुकुर हो।
यो के भन्छ अरे, यो दुनियाँमा आश्चर्य होला, हामी चाहिँ होइन 11 10 कति बज्यो, 10 बजे मन्दिर जाने मान्छे।
भात खाएर मन्दिर जानु परेको छ, ब्रस नगरिकन।
कसै कसैले यहाँ खानासाना खाइसकेर मन्दिर जाँदैछन् गाइज। मैले चाहिँ केही पनि खाएको छुइनँ, एकदम शुद्ध छु, भोको पेट छु, नुहाएर एकदम शुद्ध भएर बसेको छु।
यो त हिजो नै मलाई चाहिँ बुनेदेखिले ब्रस पनि गर्न दिनु भएन। हे पर्दैन गर्नु र।
पप्पी पर्दैन हिँड्न। यो चाहिँ हाम्रो मिलन चोक हो है गाइज।
त्यो चाहिँ हाम्रो चटपटे खाने अड्डा हो त।
चटपटे अड्डा बन्द छ आज, सङ्क्रान्ति हो नि त। मन्दिरमा पुजारी पो छ कि छैन? यो चाहिँ हाम्रो मिलन चोक हो। उताबाट लाखानतिरबाट आउने यो हाइवे हो, यो गाईघाट जाने हाइवे हो। यहाँबाट 2 किलोमिटर गाईघाट बजार, यहाँबाट 2 किलोमिटर छ गाइज। लेखेको छ, लेखेको थियो, मेटिएछ। चल चल, हामी चाहिँ यहाँ कहाँ पुग्यौँ अरे है?
पाँचको चटपटे पसल।
पाँचुको चटपटे पसल अरे। त्यही मेरो साथी भेट्यो। भाइ के छ रानी, खुट्टा दुख्यो यार, भोको पेटमा भोक पनि लागिरहेछ।
आफू त टन्नै खाएर आएको।
के खाइस्? कस्तो गरी उडाएको यो बाइक?
मैले भात खाएँ, साग खाएँ, अचार खाएँ, पनिर खाएँ।
बाइकै कहिले नभेटेको जस्तो। काहीँ जो तराईको मान्छेहरूले बाइक चाहिँ होइन कसरी कुदाउँछन् भने नि हेलिकप्टर हुन्छ नि, कहिले हेलिकप्टर नदेखेको मान्छेले उडाए जस्तो। जब बाइक पनि है त्यसरी उडाउनु पर्ने। के आउँदैछ अर्को पनि, यो त बिस्तारै चलाउँदो रहेछ। सबबाट हेर्नु थालिसक्यो, लाज पनि लाग्छ। साथीको घरहरू छ फेरि होइन। दाजुहरू मासु लिएर आयो कि क्या, मार्छन् फेरि। तिमीहरू बाटो बाटो मोबाइल चलाउँदै हिँड्ने, काम पाएनौ भनेर। कोही मासु लिन जाँदैछन्, कोही पूजा गर्न जाँदैछन्।
आज हाम्रो घरमा पनि मासु छ, मासु
ओ मासु नखाने घरमा पनि मासु छ अरे। के को मासु छ?
कुखुराको।
कुखुराको? सेतो खसी कि लोकल खसी? ला झोला यो पूजा सामग्री।
गाइस, मलाई चाहिँ बुनेदीले कुद्दै कुद्दै जा मेरो अगाडिबाट निकाल्दै भन्नुभएको छ, म कुदिराखेको छु। आया, यहाँनिर हाम्रो जू छ, जू, सानो जू। यहाँ हाम्रो सानो जू छ भनेको।
मेरो टाउको बनाउने
के भयो त टाउको?
हात्ती चोक, हात्ती चोक देखाइदिए, हात्ती चोक देखाइ।
देखाएको क्याम्पस कायम। उयो बाटोबाट चाहिँ मेरो क्याम्पस जाने बाटो हो यो। यसलाई क्याम्पस गेट भनिन्छ। म देखाइदिन्छु।
होइन, स्टार्ट गर्न।
गरिसकेको
यो क्याम्पस आइपुग्यौँ। यो चाहिँ हाम्रो गाईघाटको सूर्य जनजात बहुमुखी क्याम्पस हो। बहुमुखी है, कतिवटा मुख छ है?
खै गर्नै पर्छ भाइ गेट।
बहुमुखी क्याम्पस प्रवेशद्वार भन्न।
यहाँबाट सोलो जानुपर्छ
यहाँबाट कति छ?
5 मिनट।
कति? 5 मिनट हिँड्नुपर्छ। अनि
हामी कुनै दिन आउँछौँ, क्याम्पस गेटको पनि भ्लग आउँछ गाइज।
यहाँ पनि चटपटे, यहाँको चटपटे स्पेसल हो गाइज यो।
आउन भोलि भ्लग गर्न क्याम्पस गेटको।
ल यो चटपटे चाहिँ एकदमै एकदम मिठो हुन्छ, अहिले छैन रहेछ।
क्याम्पस गेट देखेको रानी काँडगारा
आज सङ्क्रान्ति भएर होला। भाइहरू ल हेर साइकलमा किरकिर भ्लग बनाइरहेको छु।
राम्रो राम्रो कसरी हाँक्या गाइज बाइक।
ल हाम्रो मन्दिर पनि आउन लाग्यो अब।
ओ त त्यहाँ पहेँलो अटो भयो नि हो मोतीगढा चोक। लास्टै अड हुँदो रहेछ गाइज भ्लग गर्न, सबजना टुवा पारेर हेरिदिन्छन्, बोल्नै गाह्रो हुँदो रहेछ। मेरो चाहिँ फर्स्ट टाइम हो भ्लग।
समी पढेको स्कुल आयो साथीहरू।
मैले यहाँ चाहिँ 9 र 10 पढे हो, बाँकी चाहिँ सगरमाथा मोडल स्कुल गाईघाटमा पढे हो साथीहरू, होइन? अब हामी मन्दिरतिर प्रवेश गर्दैछौँ।
प्रवेश गर्दैछौँ।
यो मन्दिर जाने बाटो
आफूलाई चाहिँ हाँस उठिरहेछ। गाइज रक्सी खाने, रक्सी रक्सी छ रक्सी।
हेर न, मन्दिर कति सानो, एकदमै पुरानो मन्दिर हो साथीहरू। हामी स्कुल पढ्दाखेरि सानो सानो हुँदा 1-2 मा पढ्दाखेरि यहाँ मन्दिरमा रुमाल लुकाइ खेल्न आउँथ्यौँ। यहाँ आफै हाम्रो बगैँचा
जय शम्भु।
आफै खोल्न मिल्ने रहेछ, ढोका आफै खोलेर पूजा गर्न मिल्ने रहेछ। पहिला यता जाउँ न त, अनि यहाँबाट फेरि त्यहाँ
आफूले चप्पल खोल्नुपर्छ गाइज, एकछिन छैन गरेको पक्नु न एकैछिन।
पज गरिस्।
आया चिसो भयो खुट्टा। जय बजरङ्गबली।
अब यहाँ त कोही हुनुहुन्न पुजारी। अब ए बिरालो, कति सानो बिरालो।
राष्ट्रिय पुरानो मन्दिर हो गाइज। आमै कति राम्रो भागो।
हाम्रो धेरै पुरानो मन्दिर हो, कस्तो फोहोर फोहोर पनि भएछ, पुरानो भएछ।
के भएछ यसको नाकमा?
यो मन्दिरलाई मर्मतको लागि यता देखा त इम्पोर्टेन्ट कुरा, एउटा इम्पोर्टेन्ट कुरा भन्छु गाइस, यो मन्दिर मर्मतमा एकदम मर्मत गर्नुपर्ने अवस्था देखिन्छ।
सरी आऊ आऊ।
मन्दिरको धेरै पुरानो मन्दिर हो। राम सीता लक्ष्मणको संरचना गर्नुपर्ने देखिन्छ। राम जानकी, जय सीताराम, रक्षा गर्नु। अब पुजारी बा पनि हुनुहुन्न, म सामान यहीँ राखिदिन्छु।
यहाँ किन कोही नबसेका?
अब म चाहिँ अहिले मन्दिरमा छु होइन, अब यसो भगवान् गर्छु,
बहुत संस्कारी छे हमारी।
रक्षा गर्नु भगवान्। अब मैले यहाँ चामल लिएर आएको छु एक बगडी, त्यो चामल पनि म यहीँ राखिदिन्छु। यहाँ पुजारी हुनुहुँदो रहेछ। ग्यास सकेको लाइटरबाट पनि मैले आगो बालेँ, शक्ति छ मातामा। मेरो बहिनीले कति ट्राई गरेँ, एकचोटि पनि भएको थिएन, छास्छ पनि आएको थिएन।
मेरो हातमा पसिना आउँछ नि त गाइज।
मैले नै भयो होला,
लड्डु खाऊ यहाँ लड्डु छ, लड्डु खाऊ। अनि कस्तो भएको यसको मुख।
एकचोटि घुम्नु पनि पर्यो
म्याउ
मन्दिर।
म्याउ म्याउ। कान देखाऊ, कान कान कान।
म आएँ है मन्दिर हेरेर। अहिले बसेर यहाँ पूजा गर्नु
खोइ तर देखिन क्या, माथि गएर ढोक्छु।
पछाडि पछाडि
मलाई चाहिँ आज मम्मीले टिका लगाइदिनु।
मैले त्यहाँ चामलहरू यति यति राखिदिएको छु क्या, दाल तरकारी सबै थोक,
लड्डुहरू तिलको।
तिलको लड्डु चामल राखिदिएको छु क्या, पुजारीलाई दिइदिनु ल।
आन्टी हाई भनिदिनु हाम्रो भ्लगमा, हाई भनिदिनु न, हाई भनिदिनु न।
आन्टी, यो मन्दिर कति वर्ष पुरानो हो?
ए धेरै वर्ष खै म पनि आएको थिएन।
कति वर्ष भयो? उहाँ आन्टी पनि पूजा गर्न आउनुभएको मन्दिरमा। उहाँहरूको यहाँ कुलको मन्दिर छ होइन, तपाईँहरूको उतापट्टिको कुलको मन्दिर होइन, त्यहाँ पूजा गर्न आउनुभएको आन्टी हो। ल आन्टी, ल गयौँ, पुजारीलाई दिनु है।
ल गाइज, आज हाम्रो केही काम छैन, हामी अब क्याम्पस जाँदैछौँ, मेरो क्याम्पस।
भोक लागिसक्यो।
म चाहिँ क्याम्पसमा जोइन गर्छु।
तेरो क्याम्पस चाहिँ हो, मेरो चाहिँ होइन। मैले चाहिँ यहाँ पढिनँ कलेज।
यो कति बेर लाग्छ र जब 5 मिनटको त कुरा हो नि।
म चाहिँ एसएलसी दिएपछि फरार भएँ काठमाडौँतिर, बेकार गाउँ जस्तो लाग्छ।
गाइज म एकचोटि क्याम्पस गेटदेखि भ्लग गर्छु ल गाइज, बाई बाई।
आफ्नै गाउँ फर्की आए। हामी चाहिँ भोलि आउने क्याम्पसमा भ्लग बनाउन भनेको, अब फेरि एउटै बाटो कतिचोटि हिँड्नु होइन। मेरो बहिनी चाहिँ दुई थाल खाना खाएर आएकी चाहिँ,
दुई थाल त होइन, कस्तो बेइज्जत गरिदिनु।
अनि मलाई चाहिँ म चाहिँ भोकै छु। त्यो क्याम्पस जाऊँ न, क्याम्पस जाऊँ न, भ्लग बनाऊँ रे, टिकटक बनाऊँ रे, अनि ल नि त भनेर बहिनीले भनिहालेँ होइन। यो गेट हो हामी यो जनता बहुमुखी क्याम्पस गाईघाट उदयपुर 2046 साल। यहाँबाट छिर्यौँ, यहाँ स्वागत रहेछ। उहाँ हेर त, ऊ स्वागत, हार्दिक स्वागत गर्दछ क्याम्पस डाँडा टोल विकास संस्था अरे, नामै क्याम्पस डाँडा रहेछ। कहाँ जाने गाडी हो यो? हामी चाहिँ अब क्याम्पसतिर जाँदैछौँ। चल अगाडि,
के जानु अगाडि?
कसको अटो हो लिएर जाऊँ। अटोको जानु सक्छस्? साइकल त आउँदैन, म त आउँछु। कुन घरमा? यसको साथी बस्ने घर रे यो। को हो त? यसको साथी बस्छ अरे, अनि कानमा सुटुक्क आएर भन्दैछ मेरो साथी यहाँ बस्छ कि दिदी भन्दैछ। त्यो बच्चा बच्ची नुहाउँदैछन् घाममा, घाममा बसेर नन्नो मजा आउँछ। आफूले त पानी उमालेर तातो बनाएर नुहाइयो। नाचिदेऊ न नाचिदेऊ। यो के हो फुलेको? ऊ होइन, के अरे मनुका के के होइन यो, कस्तो मजाले फुलेको हो जस्तो लाग्यो। खोइ के हो? हामी क्याम्पसभित्र प्रवेश गर्दैछ। अहिलेदेखि नाच्न थालिसकेँ, पछि पढ्न आउने बेलामा चाहिँ अल्छी लाग्छ भनेर बङ्क हान्ने होला। यताबाट छिरेर उताबाट निस्किनुपर्छ। हामी यहाँबाट चाहिँ छिरौँ होइन। फर्स्ट पार्किङ होला यो होइन, यो पार्किङ होला, यो पार्किङ, यो कलेज। हेर्नु साथीहरू, राम्रो छ। यता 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 त के जानु है, फोहोर फोहोर जस्तो छ। कलेज पनि कति फोहोर हौ ज्या। यता माथि चढ्न, मलाई भोक लागिसक्यो। यसले मलाई आज मार्ने भयो भोकले। पापी रहेछ हौ यो त मेरो बहिनी त। आफू त टन्न दुई थाल खाएर आइरहेछ। ओइ के खाइस् तैँले भन्ने त?
अघि सुनाएको होइन मैले भात होइन, भात खाएँ होइन, अनि साग खाएँ, रायोको साग, अनि सलाद खाएँ मुलाहरूको, अनि त्यस पछाडि अचार खाएँ कागतीको, अनि पनिर खाएँ।
भात मात्रै? अँ, के को साग? अनि दाल खाइनस्? दाल खाइनस्?
त्यही पनिर बोडीहरू त्यही त हो नि हौ, दाल चाहियो।
ए, मैले चाहिँ केही खाएको छैन।
बाबाहरू मासु खानुहुन्छ अनि हामीलाई दाल चाहिँदैन क्या, त्यही भएर
यो पुरा भेज हो, यिनीहरू मासु खाँदैनन्। आफू चाहिँ अब गर होइन, टक्क भात, रायोको साग, खसीको मासु, अचार खाइन्छ झ्याप्प। ज्यान पनि खाए जस्तै छ हेर्नु। यो 13-14 क्लास अरे, यो 13 क्लास, यो 14 क्लास, 14 क्लास सेक्सन होला यो। अहिले त खासै फुलहरू रहेन रहेछ। के रहेछ? कस्तो सफा नगरेको जस्तो हेर्नु वर्षौँदेखि। हेर्नु त कस्तो राम्रो छ, चारैतिरबाट घुम्न मिल्ने छ क्या वरिपरि। लट्ठी बोकेर हिँडेको चाहिँ यसले कुट्छ कि क्या, मलाई त्यस्तै लागिरहेछ। यो चाहिँ यहाँ चाहिँ यहाँको रेखदेख गर्ने मान्छेहरू बस्नुहुन्छ जस्तो लाग्यो, वाचम्यान। शौचालय, यसले शौचालय देखेको थिइनँ अरे, उहाँ रहेछ। हेर्दै गर्दा त म पढ्न आउने हो। शौचालय फेरि नभेटेर यत्रो ठुलो कलेजमा घुमेको घुमे होलिस् होइन। टाइममै हेरिहाल, कहाँ कहाँ के के छ थाहा पाइहाल। छि, शौचालयभित्र पनि जाउँ भन्छ, कस्तो होला यो। हेर्नु हाम्रो कलेजको यो यतापट्टि मैले अहिले यो चाहिँ पुरानो हो है साथीहरू, यो पुरानो होइन, पुरानो क्लासहरू हो। अब अहिले नयाँ बनाएको रहेछ, म पनि आएको थिइनँ नयाँमा चाहिँ, आजै आएको हो। नयाँ चाहिँ बबाल बनाएको रहेछ बिल्डिङहरू। ल भाइहरू बडा रहेछ।
मलाई खेल्नै दिएन।
यो चाहिँ के को रुख? पिपल बरको रुख रहेछ।
आउनु मेरो फोटो खिच्नु मन लाग्छ। सबै बिल्डिङ आओस्।
ओ यहाँ चाहिँ के हो, सरस्वतीको मन्दिर हो कि के हो यो चाहिँ? के हो यो थाहा भएन। यो चाहिँ दामी रहेछ हौ। हाम्रो रोनीको क्लास चाहिँ कहाँ हो? त्यो भाइ चाहिँ एक्लै रहेछन् खेल्नलाई। भाइ तिमी कहाँबाट आएको खेल्न? उहाँ घरबाट आएको, एक्लै रहेछौ त नि। यता पनि जाऊँ न आइज, अगाडि अगाडि जान। दामी रहेछ ल कलेज, मलाई मन पर्यो। पढ्न आउनुहुन्छ भने आउनु, यस्तो राम्रो इन्भाइरोमेन्टमा बसेर पढ्न पो फ्रेस हुन्छ त माइन्ड होइन। कति राम्रो छ ल हेर्नु त। यताबाट जाऊँ न घुमेर। 47, रुम नम्बर 48। दामी रहेछ। पनि मास्क खोल्नु पऱ्यो जस्तो, भित्र गुम्मा भयो, पसिना आयो। दामी लाग्यो मलाई कलेज, कलेज मन पर्यो। आखिर छ कहाँ? गाईघाटमा। हाम्रो गाईघाट हो नि त। के अरे? ओहो, टिकटकले पनि मान्छेलाई कतिसम्म असर पारिसक्यो, यहाँ पढ्नु होला। कक्षा सञ्चालन रहेको अवस्थामा क्याम्पस हाताभित्र TikTok बनाउन सख्त मनाही छ, अन्यथा विद्यार्थी आचार संहिता अनुसार मोबाइल जफत लेखेको होला, जफल भएछ, जफत गरी कारवाही हुनेछ अरे।
Do not use mobile in campus.
Don't use mobile in campus. ल अब सबै बन्द ताला लागेको छ। हाम्रो बहिनीको क्लास थियो ऊ त्यो।
सबैदेखि मेरो भइरहेको छ। यो बिल्डिङ चाहिँ गाइस कस्तो बब्बाल लाग्छ मलाई। मेरो भोइस चाहिँ एकदम तेरो एकदम राम्रो आयो, कम्पोज बोल्नु खानु राम्रो लाग्छ, बब्बाल लाग्छ यार। एकछिन ल, म सबै निकालिदिन्छु। कुनैदेखिको 1000 सब्सक्राइबर भए पछाडि म आइफोन किन्छु। आइफोन, आइफोन हो, आइफोन, आइफोन होइन।
यो चाहिँ के हो? सोनापुरबाट कहाँ सोनापुर भनेको। त्यहाँ वाचम्यान बसिरहनु भएको छ। मायाको हो कि गजुर। कहाँ छिस्? कहाँ गई? मलाई छोडेर गयो कि क्या? मलाई छोडी नजाऊ, पाप तिमीलाई लाग्ला। बिचरा यहाँ फोटो खिच्न भन्दा यहीँ बसिरहेकी रहेछ। अब मेरो बहिनी उठ, म तिम्रो फोटो खिचिदिन्छु। किन रोको?
छिटो खिचिदिनु न हौ। क्याम्पसबाट फर्किसक्यौँ, टिकटकहरू बनायौँ, अलिअलि फोटोहरू खिच्यौँ। कुनै त भ्लगको बिचमा पनि हाल्दैन टिकटकहरू। बाई बाई कलेज। हामी चाहिँ कलेजको पछाडिबाट आएको। कति घरहरू बनेको रहेछ यस्तो जङ्गलमा पनि। गाइस, भात खाएको फेरि भोक लागिसक्यो।
मलाई झन् के भयो होला?
मेरो स्वर एकदम सानो छ गाइस, भोक लागेको अवस्था। धेरै हिँड्ने नि त, त्यही भएर भोक लाग्यो। गाइस, हामी हेर्नु कस्तो कस्तो बाटो कहाँ कहाँ आइसक्यौँ। आली आलीबाट हामी आएको छौँ, सर्टकट बाटो हो यो चाहिँ। ऊ त्यो लुगा सुकाएको घर पनि पुरानो जस्तो छ गाइस। यो स्कुटर चोरेर जानुपर्छ कि क्या हो?
भ्लग बनाएको भन्ने मार्दैन।
त्यही त।
यो साथीको घर आउनु लाग्यो।
अब म पनि गाइस आइफोन किन्छु अनि म पनि मेरो च्यानल खोल्छु, आइफोन किन्छु, आइफोन। कसम मैंने खाई है सजना तेरे लिए सजना,
ये चूड़ी कंगना
बस तेरे लिए आई है।
आई रे। जीना मरना।
योबाट चाहिँ कुचो भन्छ गाइस, कुचो होइन, के भन्छ यसलाई? अम्लिसो, कुचो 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 कुचो। बुढीदिदीले चाहिँ मेरो साथीको घर आउँदैछ,
घर हो, पछि बेचेको।
मेरो साथीको घर आउँदैछ। भ्लग गर भन्नुभयो अनि गरेको। कस्तो मजाले गाइस हेर्नु माथिबाट धारा चुहेको। कस्तो मजाले चुहेको गाइस। गाइस, भैँसी देख्नु भएको छैन भने हेर्नुहोस्, कालो हुन्छ भैँसी।
गाई चाहिँ सेतो हुन्छ गाइज। गाई देख्नु भएको छैन भने गाई कुन कलरको हुन्छ चाहिँ नभन्नु होला।
ए सविता, म यहाँ मन्दिरमा आउँदैछु, आउन हौ। कहाँ पुगेर आएको?
बुनिदीको साथी घर आयो। गर्नु कि नगर्नु?
मार्छ अहिले त्यसले। त्यसको पनि भिडियो खिचिस्?
बुनिदीको साथी अरे। अँ।
अब त्यसले मलाई मार्छ। मेरो पनि टिकटक लागेको छ, भाँडा मोलेको, कालो कराई मोलेको। हजुर गएन।
बाई। लग हेरेन भाइ। हाम्रो खेत चाहिँ उहाँ पर त सेतो घर नेर छ गाइज। बुनिदी भाइलाई जिस्काउने अरे, हेरौँ के भन्नुहुन्छ।
म त भन्दिनँ।
यी दुईजना भाइ भेट्यो गाइज। यो भाइहरू साह्रै ह्यान्डसम रहेछन्। ए भाइ, हाई भनिदेऊ, हाई भनिदेऊ, खै हाई भनिदिएको।
भाइ घर कहाँ हो?
भ्लग हो क्या, भ्लग।
घर कहाँ हो? चापबाट घुम्न आएको? आज स्कुल छुट्टी भएर? ओहो, डर लाग्दैन? युट्युबको नाम के हो? समी डट डी।
भाइ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर सबै थोक गरिदेऊ है।
SAMYYY SAMYYD capital है।
मेरो चाहिँ आउँदैछ गाइज, रिजु डन भनेर आउँदैछ, Riju Don.
अँ, गुड।
Don don don
SAMYY होइन, SAMYY।
Dot D. बुनिदीका फ्यान भयो, फ्यान पङ्खा भयो, पङ्खा।
यो भाइको पनि कस्तो औषधि लगाउनु ठन्डै रहेछ राम्रो गाइज। अब हाम्रो आजको भ्लग इन्ड।
हामी घर पुग्न आँट्यौँ।
अब यहीँ। त्यसका बाजे कस्तो उडाएको, मेरो कपालै उडायो यो इडियट। कहिले बाइक भेटेको छैनस् कि क्या हो?
अब हाम्रो बोल्ती बन्द हुन आँटिसक्यो गाइज होइन।
यसको नम्बर, यसको बाइकको नम्बर जुम गर्नु पर्थ्यो नि, त्यसको बेइज्जत हुन्थ्यो।
हेर्न गराउनु न एकछिन। हाम्रो बोल्ती बन्द भइसक्यो अब होइन, भोक लागेर तिर्खा लागेर अब
एउटा खटारो बाइक भेटेर पनि कति न। तँलाई चाहिँ के भोक लाग्यो? मलाई लाग्यो नि।
फेरि लागिसक्यो नि।
ए भुजेली आन्टीको चटपटे पसल पनि बन्द रहेछ, नत्र खानु हुन्थ्यो।
अनि त्यस पछाडि अब हाम्रो भ्लग सोमबार आउँछ। सोमबारे बजार गएको हटिया। आजलाई यहीँ लु समाप्त, बाई गाइज।
हटिया हटिया हटिया, हाम्रो रानी घटिया। च्यानललाई सपोर्ट, सब्सक्राइब, Like please.
हाम्रो घर आयो। लाइक।
नमस्ते, बाई बाई।